नमस्कार साथीहरू।
शिख धर्मको बारेमा जानकारी। शिख धर्मका प्रवर्तक पाकिस्तानको पन्जाब प्रान्तको नानकालमा जन्मिएका गुरु नानक हुन्। यस धर्मको प्रमुख धर्मग्रन्थ गुरु ग्रन्थ साहेब हो भने प्रमुख पूजास्थल गुरुद्वारा हो। एकपटक फेरि, यस धर्मको प्रमुख धर्मग्रन्थ गुरु ग्रन्थ साहेब हो भने प्रमुख पूजास्थल गुरुद्वारा हो। अहिंसा, सत्कार्य र परोपकारमा जोड दिएको यस धर्मले सती जानु धर्म होइन, सतमा बस्नु धर्म हो भन्दछ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 609 जना शिख धर्मावलम्बीहरूको बसोबास रहेको छ। यो पुनः एकपटक, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 609 जना शिख धर्मावलम्बीहरूको बसोबास रहेको छ। अब शिख धर्मका प्रमुख आदर्शहरू। नम्बर 1, ईश्वर एक छन्, त्यसैले भातृत्वको आधारमा एकताबद्ध हुनुपर्दछ। नम्बर 2, सती जानु धर्म होइन, सतमा बस्नु धर्म हो। नम्बर 3, दुःखबाट मुक्ति पाउन मनलाई शुद्ध राख्नुपर्दछ। नम्बर 4, जातपातमा भेदभाव कहिल्यै नराख्नु। नम्बर 5, गृहस्थीमा रही सत्कर्म गर्नाले भगवान प्राप्त हुन्छ। नम्बर 6, आफ्नो बुद्धिको प्रयोग ज्ञान आर्जन, दान तथा समाज सेवामा लगाउनु पर्छ। नम्बर 7, सत्य बोल्नु, कसैको चित्त नदुखाउनु, सत्कर्म गर्नु नै मुक्तिको मुख्य मार्ग हो। नम्बर 8, मेहनत गरी कमाएर खानुपर्छ र आफ्नै हातले धर्मकर्ममा दान दिनुपर्छ आदि। साथीहरू, आज हामीले शिख धर्मको बारेमा सामान्य जानकारी यस भिडियोमा राख्यौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट र हाम्रो च्यानल लोकसेवा उपयोगीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अन्य यस्तै लोकसेवा उपयोगी भिडियोको लागि हाम्रो च्यानलसँग जोडिराख्नुहोला। धन्यवाद।